लासो फ्याफुलजी टस्तिले म खेमो दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट र मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। र म अहिले यहाँ छु हाम्रो पाँच पोखरीको यात्रामा। र बिचमा चाहिँ हामीले के दर्शन गर्न पायो भन्दाखेरि म एकदम आफूले एकदम खुसी र गर्व पनि मानिरहेको छु। मेरो यस्तो पुर्खौली ठाउँमा जुन चाहिँ 8औं शताब्दीमा गुरु रिम्पोछेले चाहिँ यहाँ पाइला टेक्नु भएको छ र कतिपय मान्छेले यो जानकारी पनि थाहा नभएको होला र कतिपयलाई जानकारी पनि छ। र म आज यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भोलिको दिनमा पाँच पोखरीको यात्रा गर्दै गर्दाखेरि बिच बाटोमा हामीले डुबखाङ र साथमा डुबखाङ गुम्बा पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यो अत्यन्तै एकदम महत्त्वपूर्ण र यो पर्यटकको लागि एकदम घुम्नको लागि एउटा केन्द्रबिन्दु पनि रहेको छ। र साथै यो गुम्बा चाहिँ लगभग 8औं शताब्दीमा जुन गुरु रिम्पोछे यहाँ आउनु भएर चाहिँ डुबखाङ चाहिँ अब यो चाहिँ तपस्या गर्ने ठाउँ हो गुरु रिम्पोछेको, साथमा डुबखाङ गुम्बा भनेर तपाईँले यो दर्शन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ हाम्रो यो स्थानीयबाट यो हामीले पर्यटक क्षेत्र विकास भन्छ कि के भन्छ त्यो क्षेत्रबाट यो गुम्बाको पनि एउटा संरक्षणको अति नै जरुरी मैले देखेको छु। भोलिको दिनमा यो हाम्रो नेपाल बुद्ध जन्मेको देशमा हामीसँग चाहिँ कयौँ यस्तो चाहिँ अब हाम्रो पुरानो गुम्बाहरू छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ। यो लामाको मात्र होइन कि स्थानीय हामी बौद्धावलम्बीहरूको चाहिँ एकदम महत्त्वपूर्ण यो गुम्बालाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने मैले एकदम देखेँ। भोलिको दिनमा हाम्रो यो बोथाङ स्थानीय जुन हाम्रो बौद्धावलम्बीहरूको चाहिँ एकदम जरुरी देखिएको छ, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने रहेछ। भोलिको दिनमा तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ दर्शन गर्न सक्नुहुन्छ। यो भिडियो मार्फत चाहिँ देवताहरू हेर्न सक्नुहुन्छ यहाँको कति राम्रो छ। मैले पनि मलम गरेँ, मैले पनि भगवान् बुद्धको धर्म फैलाउन सकोस्, भगवान् बुद्धको धर्म फैलाएर चाहिँ थलोको दुर्गतिको प्राणीहरू बुद्धत्व प्राप्त गरोस् भनेर चाहिँ आज मैले यो दर्शन गरेको छु। हेर्नुहोस् तपाईँले, यो अलिकति हाम्रो चाहिँ काठै काठले बनाएको छ र यो पछि भोलिको दिनमा, हिजोको दिनमा चाहिँ यो भूकम्पले अलिकति बिगारेको छ। संरक्षणको अति नै जरुरी देखेको छु। यो भिडियो मार्फत चाहिँ मैले यो जागृतिको लागि भिडियोहरू बनाएँ। मूर्तिहरू अत्यन्तै एकदम पुरानो, एकदम ब्लेसिङ राम्रो छ। हेर्नुहोस्, यसको खम्बाहरू, निगालहरू माथिको एकदम राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ। हो यो ल सो म ढुकौँतिर दर्शन गर्न जान्छु अब।